फाइनल्ली हामी चाहिँ अहिले नेसनल पार्क सफारीको लागि जिप चढेर नि अगाडि बढिसक्यो होइन सौराहाकोबाट। ठ्याक्कै यो चाहिँ म्युजियम होइन, म्युजियम सौराहाको वन्यजन्तुहरूको म्युजियम छ होइन। भित्र के के छ हेरौँ। यसमा चाहिँ यहाँ चाहिँ यस्तो देखिन्छ
यो पनि डुब्छ भनेर
टक्क। यहाँभित्र चाहिँ टक्क
एसी त एसी
यो चाहिँ ठ्याक्कै ओरिजिनल
अनि जङ्गलको बिरालो कत्रो हुँदो रहेछ यो वन बिरालो। ओहो, यो के हो?
हात्तीको टाउको। यो चाहिँ ठ्याक्क हात्तीको टाउको, हात्तीको दारा, यो चाहिँ आर्टिफिसियल अनुहारहरू जस्तो हो। यो चाहिँ हात्तीको दारा।
पानी आउँछ
हेलो, हामी चाहिँ अब जङ्गल सफारी गर्नलाई रेडी, यहाँ गाडीमा बसिसक्यौँ है हामी चाहिँ।
आउनु सक्नुमा चाहिँ बिल ल्याऊ।
यहाँ अरू पनि जम्मा हुँदैछ यहाँ ठ्याक्क जङ्गल सफारीको लागि। हामी चाहिँ रेडी यहाँ ठ्याक्क जङ्गल सफारीको लागि, चितवन नेसनल पार्क जङ्गल सफारीको लागि हामी चाहिँ अब त्यो त जङ्गलतिर सफारी गर्नको लागि चाहिँ निक्लिरहेछौँ होइन।
तिनीहरूले गाडी रिजर्भ गऱ्यौँ भन्नु यता त्यो भने यता
यो चाहिँ ठ्याक्क हाम्रो सुनिल सरले चाहिँ बिल देखाइरहनु भएको, बिल तिर्ने चाहिँ कति एमाउन्ट छ हेरौँ।
सब बिल मैले तिरेँ है।
पैसा चाहिँ हामीले दिएर सुनिल सर दिनुभयो त्यो चाहिँ सुनिल सर चाहिँ ह्यान्डसम देखिरहनु भएको छ। फाइनल्ली हामी चाहिँ अहिले नेसनल पार्क सफारीको लागि जिप चढेर नि अगाडि बढिसक्यो होइन सौराहाकोबाट। गर्मीको मौसममा टक्क चिसो चिसो हावा आइरहेछ अहिले चाहिँ। ठ्याक्कै यो चाहिँ म्युजियम होइन, म्युजियम सौराहाको वन्यजन्तुहरूको म्युजियम छ होइन। भित्र के के छ हेरौँ। यसमा चाहिँ यहाँ चाहिँ यस्तो देखिन्छ
यो पनि डुब्छ भनेर
टक्क। यहाँभित्र चाहिँ टक्कै यो चाहिँ म्युजियम,
गाजरको निलो बिरालो
एसी त एसी
सब हुँदो रहेछ नि। अनि जङ्गलको बिरालो कत्रो हुँदो रहेछ यो वन बिरालो।
यो चाहिँ ठ्याक्कै ओरिजिनल हो कि यो चाहिँ वन बिरालो केमिकलमा राखेको यो चाहिँ ठ्याक्कै।
त्यो माथि के हो? दुम्सी कत्रो ठुलो हो। यो पानीले कुदेर ठुलो भएको होइन।
केमिकल थप्नु पर्ने बेला भयो जस्तो है।
List consent.
तर यिनीहरू ओरिजिनल हो।
यी सालक रहेछ, सालक।
त्यही भएर चाहिँ केमिकलमा हालेर कुहिन्छ भनेर।
यो फर्मालिन हो, फर्मालिनमा
एक वर्षसम्म हुन्छ यस्तै।
यो 10-15 वर्ष हुन्छ यो केमिकलमा हालेर।
वन बिरालो,
कत्रो कत्रो बिरालो यो हेर्नु नि।
यो के रहेछ र?
यो ठुलो निर बिरालो,
यो त झन् कुहिसकेको रहेछ यो त।
होइन,
होइन, त्यो कुही होइन, त्यसको त्यो बाहिरको बोक्रा सालक त्यही हो।
यो चाहिँ
बच्चा छ एउटा।
होइन, जुन मरे तिनीहरूलाई गरे कि मारेर गरे।
एक सिंह गैँडा,
हात्तीको
देख्यो भने छिटो आयो भनिदिन्छ।
हात्तीको टाउको
सिंह गैँडाको बच्चा यो
यसलाई नै दाँत भन्छ।
चाहिँ ठ्याक्कै यो चाहिँ छाला मात्रै हो कि यो चाहिँ
यहाँ गैँडा हेर्नु न, यहाँ पेटमा रहेछ गैँडा।
छाला मात्रै।
ए हो,
ए यो रहेछ, यो सिङ्गी रहेछ।
खग
तपाईँ फोन मेरो यो रिङटोन चेन्ज गर्नु पऱ्यो यार सुरुमा।
यो चाहिँ गैँडा,
ओहो, यो के हो?
यो चाहिँ हात्तीको टाउको। यो चाहिँ ठ्याक्क हात्तीको टाउको, हात्तीको दारा, यो चाहिँ आर्टिफिसियल अनुहारहरू जस्तो हो। यो चाहिँ हात्तीको दारा। यो चाहिँ
हात्तीको हड्डीहरू।
हात्तीको बच्चा है यो चाहिँ। यो चाहिँ सबै केमिकलमा हालेर राखेको, यो चाहिँ सबै फर्मालिनमा। यो चाहिँ चितुवाको हड्डीहरू।
यो रहेछ
यो चाहिँ बाघको।
काटेर यस्तो बनाएर राखेको। यो चाहिँ wild life museum, Chitwan national park Sauraha भएको वाइल्ड लाइफ म्युजियम है यो चाहिँ।
यहाँ
ठ्याक्क यहाँ चाहिँ माछाको प्रजातिहरू होला यिनीहरू चाहिँ माछा। यिनीहरू चाहिँ माछाको प्रजातिहरूलाई चाहिँ यहाँ ठ्याक्क फर्मालिन केमिकलमा हालेर ठ्याक्क यस्तो बनाएर राखेको छ।
यो के को कङ्काल हो? के को कङ्काल हो?
त्यही माछाहरूको यो ठ्याक्क यो सब फर्मालिनमा हालेर केमिकलमा हालेर राखेको यो चाहिँ।
यो
अब
यो माछाहरू, यो जीवजन्तुहरू, किरा फट्याङ्ग्राहरू, विषालु।
यो चाहिँ पुतलीहरूको प्रजाति होइन, पुतलीहरूलाई चाहिँ यस्तो गरेर टक्क यहाँ राखेको छ।
यो चितवनमा त सबभन्दा बढी पुतलीको पाउँछ है।
यो चाहिँ के किराहरू,
सर्लकै छ त हौ पुतली त।
सर्लकै किराहरू, यी साङ्ला, बिच्छी
बिच्छीको कति प्रजाति छ यहाँ हेर्नु बाफ्रे।
चाहिँ अजिङ्गर यसले त टोक्नै आउला जस्तो पो गरेको त। त यत्रो छ त अजिङ्गरको टाउको, मान्छे निल्छ भन्छ। ठ्याक्कै अजिङ्गर होइन,
त्यही भएर बोलाइरहेको थियो।
अजिङ्गर।
यो सानो छ त।
यहाँभित्र चाहिँ सबै सर्पको प्रजातिहरू रहेछ यहाँ चाहिँ होइन। अब कस्तो कस्तो सर्पहरू हो होइन, यस्तो छ सर्पहरू।
सर्प हेर्न आउनु।
आमामा, त्यो जमानाको सर्पहरू रहेछ, हेर्नुहोस् यहाँ कस्तो कस्तो रहेछ, कुन कुन सर्पहरू रहेछ। आमामा,
होइन, एकछिन बस्छ नि त उता।
होइन, धेरै उता घुमाउँदैन फेरि, यसो यसो गरिदिनु।
ए गोमन यहाँ रहेछ, यहाँ छ गोमन। गोमन गोमनको
म सर भिडियो गरिदिनु, आधी यस्तो छ नि होइन,
King cobra and coral snake.
जग्गा
आधी गर्नु, पुरै ननिकाल्नु, अनि सर घुमाइदिनु।
यो चाहिँ
म आधी गरिदिनु सर, यता यता यस्तो यस्तो गरिदिनु, यहाँ सर
ए ऊ यहाँ सर्पको कपडा हो।
सर्पको बाहिरको खोल,
राम्रो यताबाट हो।
यो किङ कोब्रा, एसियाको सबभन्दा विषालु सर्प भनेर चिन्छ किङ कोब्रा। नेपालीमा चाहिँ यसलाई कालीनाग, यो चाहिँ राजगोमन सर्प।
जमानाको रहेछ यो रहेछ, कङ्गारू पनि रहेछ।
यहाँ चाहिँ गोमन सर्प नेपालको महत्त्वपूर्ण विषालु सर्पहरू हो। यो सर्प होइन, एकदम
को के बनाउनु भयो भएन त नि,
सर्पहरू।
के बनाउनु भनेको यस्तो क्या, यो अहिले
यो चाहिँ चराहरूको सिङहरूलाई त्यसरी राखिरहेको छ।
मान्छेले
यिनीहरू चाहिँ घरमा पनि पाइने चराहरू हो कि यिनीहरू चाहिँ। अनि यो चाहिँ गिद्ध, चिल, र यो चाहिँ वुडपिकर, यो चाहिँ वुडपिकर के भन्छ भने यो भुँडीफोर। यसको ठोँटले चाहिँ पुरै यो रुखमै प्वाल पारेर गोल बनाएर हान्छ कि यिनीहरूले चाहिँ। अब यो चाहिँ एग चरा, कुन कुन अस्ट्रिच एग, यो चाहिँ ठ्याक्कै अस्ट्रिचको। यहाँ चाहिँ क्रोकोडाइल, घरियाल एग, यो चाहिँ घरियाल क्रोकोडाइल, क्रोकोडाइल।
बनाउने कन्टेन्ट यो होइन कि अहिले जङ्गलमा बनाउने कन्टेन्ट खिच्नु के त्यसमा भिडियो आउँछ यसो भन्दा नि।
यो चाहिँ ठ्याक्क गोहीको छाला यो चाहिँ।
यो त हल्का फल्का मात्र हालेपछि पुग्छ कि होइन।
आउँदै यहाँ ठ्याक्क बाटोमा एक सिँगे गैँडा चाहिँ देखियो ठ्याक्क। ए जङ्गलको बिचमा मजा आउँछ, शीतलमा घाम तापेर शीतल तापेर बसेर रहेछ गैँडा।
गैँडा देख्ने चाहिँ मै हो फेरि सुरुमै।
यहाँ
मैले देखेँ, मैले देखेँ गैँडा
गैँडा यहाँ बसेको छ।
गोली यसको छालामा छिर्दैन भने कसरी मार्छ?
भने
यो चाहिँ लामो समयसम्म एकै ठाउँमा टोइलेट गर्न जान्छ कि डम्पिङ गरिराख्छ, अनि चोरहरूले खाल्टो खनेर त्यो खाल्टोमा पारेर मार्छ। अनि यसको घाँटीको भागहरू चाहिँ अलिक कोमल हुन्छ कि, अनि त्यसमा अरबौँ बिक्री हुन्छ।
भनेको मतलब यसको नेटवर्किङ पावरको लागि युज हुन्छ, जस्तै सिमको कनेक्सन, ओके टोकेहरू, रेडियो, टेलिभिजनहरू,
मोबाइलमा यसको धुलो भयो भने चाहिन्छ होला कि।
त्यसको लागि युज हुन्छ भनेको।
ल साथीहरू फाइनल्ली गैँडा चाहिँ देख्यो हामीले। अब गैँडापछि के देखिन्छ कसले देख्ने है त। अब हामी चाहिँ अगाडि छौँ गाडीको होइन, अब कसले चाहिँ देख्ने है। अब गैँडा देख्यो। अब चाहिँ
हामीले नर्मली भाषामा बोल्दाखेरि चाहिँ सिङ भएको जरायो भन्छ, तर त्यस्तो हुँदैन कि भालेको प्रजातिमा मात्रै सिङ हुन्छ कि पोथीमा हुँदैन कि।
यो चाहिँ ठ्याक्क जरायो है। यो त्यो चाहिँ पोथी जरायो,
त्यो मृग भयो कि मृग, हरिण मृग जस्तो भयो नि।
अघि
पोथी जरायो पनि भेटियो।
अनि अर्को बार्किङ डियर भनेको सानो राते भन्छ गाउँघरतिर, रतुवा भन्छ
ल
अघि नै त स्पोटेड डियर देखाएन हामीले।
त्यसलाई चाहिँ हरिण मृग भन्छ।
त्यत्तिको त्यति कान
यो सांबार डियर हजुर।
हाम्रो कुरा सबै सुनिरहेको छ होला, त्यही भएर यता फोकस गरिरहेको छ।
खोप बौलाहरू यिनीहरू भनेर
नदेखेर चाहिँ हेरेर लाग्दैन।
होइन।
जराएको बथान ल गयो है। ए जरायोहरू है।
उड्दैन र यो उड्दैन।
ए आउँछ कि भाइ, किन हल्ला गरेको, आउँछ त।
गैँडा गैँडा
कस्तो रहेछ?
पर गैँडा रहेछ।
दुईटा रहेछ, दुईटा गैँडै रहेछ, एउटै रहेछ, उतापट्टि रहेछ एउटा।
गैँडा रहेछ ल। दुईवटा छ त्यहाँ, दुईवटा छ। अर्को पनि गैँडा देखियो साथीहरू, अर्को पनि गैँडा देखियो। मृग देखियो, गैँडा देखियो। अब बाघ कतिखेर देखिन्छ?
हेर्न जम्मा उँचो जाने।
सब गैँडाहरू बाटो यस्तो छ नि।
टिपेर बस्नु, अहिले हामी नबस्छौँ है।
त्यहाँबाट आउने बेलामा हात्ती पनि बस्छ कि बस्दैन।
ऊ अगाडि अगाडि अगाडि
अगाडि मृग ए धेरै रहेछ ल।
होइन होइन, त्यहाँ चारवटा
चारवटा पछाडि
जरायोहरू भेट्यो है यहाँ साथीहरू, जरायो चाहिँ रहेछ है। ल जरायो
ऊ यहीँ रहेछ, जरायो रहेछ।
नजिक नजिक रहेछ ल जरायो।
जरायो भयो।
कस्तो बाह्र सिङ्गी डराएर भागिहाल्यो नि जरायो है। यहाँ बथान रहेछ ल, बथान यहाँ जराएको कति रहेछ यहाँ।
मजाले जानु यहाँ त अलिक खुल्ला खुल्लै ठाउँ
तर विशाल भागिहाल्यो नि।
यिनीहरू ए कति बथान छ यहाँ।
रहेछ नि।
बच्चामा सबै रहेछ।
जराएको बथान। मयुर मयुर मयुर
जोडी छ, जोडी छ।
जोडी छ।
पोथी कि भाले?
दुइटै हो।
भालेले फिजाउँछ नि।
त यस्तो गर्न भन न।
जाडोमा
तिनीहरूको पुच्छर नै छैन।
अहिले पङ्ख सबै झरेर रहेछ।
भाले पोथी होला है।
ऊ मृग नि रहेछ उता।
उनले पनि हेरिरहेको छ होला।
उता पर नि मृगको जस्तो देखाएको छ मलाई त।
मेरो पनि छ।
कहाँ भागिसक्यो?
जाउँ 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 जाउँ।
लु जाम जाम जाम।
म।